यति बेला चलचित्र घरहरूमा खुसमा र विशेष गरी आँखा अनि साउथ इन्डियन चलचित्र देवाराको एउटा प्रतिस्पर्धा चलिरहेको अवस्था छ। खुसमाले कस्तो गरिरहेको छ त अहिले हलहरूमा, विशेष गरी हिजो शनिबारको दिन कस्तो गर्यो त? अहिले देशभरि शोकको स्थिति रहेको छ, धेरैजना बाढी पहिरोमा मृत्यु भएका छन्। यस्तो अवस्थामा, यो बाढी पहिरोको अवस्थामा, एउटा प्रकोपको महामारीको अवस्थामा फिल्म हलहरूसम्म मान्छेहरू फिल्म हेर्न गएका छन् कि छैनन् त? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी खुसमा चलचित्रले हिजो शनिबारको दिन कति गर्यो र त्यसै गरी यता आँखा चलचित्रले कति गर्यो र सानो संसार फिल्म कता हरायो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्टको चलचित्र बाह्र गाउँको ट्रेलर आउने आउने भन्ने कुरा गरियो, तर पनि आएन। हात्यायो हात्यायो फुस्सा भयो, साह्रै दुःख लाग्यो। किन विराज भट्टले यस्तो गरे फ्यानहरूलाई, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै जापानमा पल्साको एउटा धमाका मचिरहेको अवस्थाको विषयमा पनि हामी अपडेट दिनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई मैले पहिलो प्रश्नबाट आजको एपिसोड सुरु गर्न चाहन्छु। हाम्रो जुन नयाँ चलचित्र थियो नि, जुन सानो संसार र आँखा, यी दुईवटा चलचित्रहरूमा अब सानो संसार त हलमा अहिले देखिएको छैन, आँखा कता कता छ, के छ स्थिति नयाँ चलचित्रको, यस विषयमा तपाईँले सर र केलाउनुहोस् त।
आँखा चलचित्र साँच्चै भन्नुपर्दा एकदमै उत्कृष्ट चलचित्र हो है। तर अब कस्तो भन्दा यति बेला आँखा चलचित्र नि हरिबिजोग अवस्थामा पुगेको छ है। आँखा फिल्मले लगभग लगभग हिजोको दिनमा त 10,000 रुपियाँ कमाउनु नि गाह्रो भयो भन्ने सुन्नमा आएको छ है। भनेपछि चलचित्रको महाबिजोग भएको छ होइन। हुन त यसपालि अहिले चाहिँ हलमा खासै दर्शकहरू हेर्न गएका छैनन्। एक प्रकारले पानीले गर्दाखेरि अब जनजीवन नै अस्तव्यस्त बनेको छ नि त। त्यसैले गर्दाखेरि सबै चलचित्र एउटा मात्रै होइन, सबै चलचित्रलाई असर परेको देखिएको छ।
एकदमै एकदम। अनि सर, अब सानो संसार चाहिँ हलबाट हरायो, यसको विषयमा के छ, के कारण होला?
यस्तो छ कि अब सानो संसार चाहिँ अब हलमा छैन अहिले होइन। किन भन्दा अब देशमा धेरै बाढी पहिरोले गर्दाखेरि अलिकति समस्या भयो, त्यसले गर्दाखेरि चाहिँ सानो संसार हलमा चलाइँदैन भनेर हिजो चाहिँ मैले केही समाचार सुनेको थिएँ। त्यही कारणले आज यसो हेरेको त हलमा कहीँ पनि छैन सानो संसार, सिर्फ आँखा मात्रै छ कतै कतै होइन, सानो संसार चाहिँ छैन। अब फेरि अब त्यसलाई चलाउँछन् होला, अब समय मिलाएर त्यसको हेर्नुपर्छ त्यसको लागि चाहिँ।
अहिले भने गलत समयमा चाहिँ पर्यो होइन, जे समयको चपेटामा प्रकृतिले पनि कहिलेकाहीँ मान्छेलाई यसरी चाहिँ हुन्छ नि, अब ऊ दिँदो दुःख दिँदो रहेछ।
एकदम गलत समयमा पऱ्यो। फिल्म पनि ठ्याक्क हलमा लाग्ने पनि होइन, अब त्यस्तो हुने पनि भयो होइन। यी दुइटै चलचित्रको एउटा दशा लागेको समय होला नि होइन, आँखा फिल्म अनि सानो संसार होइन। यी दुइटै फिल्मलाई नराम्रोसँग दशा लाएर होला अब देशमा यति ठुलो प्रकोप भयो होइन। अब नेपालीको एउटा जनजीवन नै अस्तव्यस्त बनाएको यो 3-4 दिनको झरीले होइन। अब कति मान्छेहरूलाई अब कति दुःख पीडा भयो, कति मान्छेहरू मरेर गए होइन। अब यो एउटा अहिले यति बेला फिल्म हेर्ने अवस्था पनि छैन नि त एक प्रकारले होइन।
हो
मान्छेहरूले कहाँ के भइरहेछ, कतिका आफन्तहरू बाहिरबाट आउँदै हुन्छन्, कतिका जाँदै हुन्छन्, कतिको के हुन्छ, कतिको मजदुरी काम अब पाइरहेका छैनन् होइन। अवस्था यस्तो छ नि त। अब पानी परेर आफ्नै वासस्थानै हुने हो कि होइन भन्ने अवस्था आइसकेको छ होइन। अब यस्तो बेलामा फिल्म हेर्न पनि को जान्छ र होइन।
हो
त्यही भएर पनि अब यति बेला चाहिँ खासै मान्छेले फिल्मलाई भन्दा पनि यस्तो बाहिरी कुरा जस्तो यो प्राकृतिक प्रकोपले के गरेको छ त नि, त्यतातिर मान्छेको ध्यान गइरहेको छ कि सारा नेपालकै।
हो, एकदमै एकदमै। अनि सर, यता खुसमा चलचित्रको अब चर्चा गरौँ न। खुसमा फिल्मले कस्तो गरिरहेछ त? अब खुसमा फिल्मलाई पनि अलिकति असर पुगेकै हो, कस्तो कलेक्सन गरेको त तपाईँको रिपोर्ट अनुसार, डाटा अनुसार चाहिँ?
यस्तो छ कि अब खुसमा फिल्मको पनि नयाँ चलचित्रहरू हलमा धेरै लागेपछि अलिकति असर त भइ नै हाल्छ है। त्यसमाथि पनि फेरि देवारा फिल्म छ है, देवारा फिल्म पनि हलमा लागेको छ। अब देवारा फिल्मले असर पक्का पक्की गर्छ गर्छ होइन। त्यही भएर पनि अब अहिले लगभग लगभग हेर्ने हो भने देवाराको सबैभन्दा बढी सो छ हलहरूमा है।
है।
त्यसपछि चाहिँ खुसमाको छ। देवाराले यति बेला हलमा धमाका मचाइरहेको छ है। अब कस्तो भन्दा चलचित्र खुसमालाई पनि असर त गर्यो नै। चलचित्र खुसमाले हिजो शनिबारको दिनमा बक्स अफिसमा धमाका मचाउँछ, आगो बाल्छ, 50 लाख भन्दा माथि कमाउँछ भनेर हामीले अनुमान लगाएका थियौँ, तर त्यति साह्रो चाहिँ गर्न सकेन। चलचित्रले 15-20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ।
हिजोको दिनमा 15-20 लाख गऱ्यो होइन शनिबारको दिनमा, भनेपछि खासै त्यस्तो बवाल हुन सकेन, अलिकति घाटा लागेकै हो।
हो।
तर पनि यस्तो अवस्थामा पनि यति कलेक्सन गर्नु पनि नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै हो होइन। अनि सर, अब के छ टोटल कलेक्सन कति पुग्यो होला त खुसमा?
चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। जस यो चलचित्रले एकदमै राम्रो गरेको छ। करिब 2 करोडको बजेटमा बनेको चलचित्रले यति धेरै कमाइ गरेर बक्स अफिसमा हिट साबित भइसकेको छ। अब अझै आगामी दिनहरूमा चलचित्रले कति कमाउँछ त्यो त हेर्न बाँकी नै छ।
ठिक छ, एकदमै राम्रो छ।
होइन, अझै राम्रो गर्दै गर्दै जाओस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि यता सर पल शाहको रामायण चलचित्रको स्थिति के छ, यसबारेमा चर्चा भनिदिनुहोस्।
नेपालमा सोध्नु भएको सर तपाईँले?
नेपालको होइन जापानको।
ए जापानको, जापानमा त चलिरहेको छ नि सर। अब किन भन्दा पल्सा अब अझै पनि जापानमा छन् होइन, हङ्गामा मचाइरहेका छन् होइन। नेपालमा त अब सकियो यो फिल्म छैन होइन, अब फेरि रिरिलिज गरे मात्रै होइन, नेपालमा चाहिँ छैन। तर अब विदेशतिर त अझै पनि छ है, जापानतिर यसले हङ्गामा मचाइरहेको छ। पल्साको क्रेज कस्तो हुन्छ त, पल्साको धमाका साँच्चैकै कस्तो हुन्छ त भनेर प्रमाणित भइसकेको छ है।
एकदम एकदमै। अनि सर अब हामी लास्टको प्रश्नमा जाउँ। यता विराज भट्टको चलचित्र बाह्र गाउँको ट्रेलर आउने भन्ने कुरा थियो आइतबार, हामीले भिडियो पनि बनायौँ, तर भिडियो बनाएको 1.5-2 घन्टापछि विराज भट्टले फेरि चाहिँ पोस्ट सेयर गरे कि नआउने भयो भनेर। यस विषयमा तपाईँको के हो खासी, अलिकति भएन कि अलिकति पारा अलिकति ठिक लागेन कि तपाईँलाई कस्तो लाग्यो?
कस्तो भन्दा जब शनिबार बिहान उठेर मैले फेसबुक यसो हेरेँ नि, विराट भट्टको नयाँ अपडेट देखेँ कि चलचित्र बाह्र गाउँको चाहिँ ट्रेलर सार्वजनिक हुँदैछ आइतबार भनेर विराट भट्टले अफिसियल फेसबुक पेज मार्फत जानकारी दिएका रहेछन्। लास्टै खुसी भएँ म, किन भन्दा ओहो अब विराट भट्टको यसै पनि फ्यान होइन, त्यहीँमाथि अब ट्रेलर आउँदैछ भनेपछि त अब त धमाका हुन्छ, धमाका रिभ्यू हानिन्छ भनेर म पनि एकदमै एक्साइटेड भइरहेको थिएँ होइन। अब भिडियो सिडियो पनि बनाइयो, ल विराट भट्टले अब चाहिँ ट्रेलर सेलर लिएर आउँछन् है, धमाका हुन्छ भनेर भिडियो पनि बनाइयो है।
हुनुभयो त, बनाउनु भयो हो
भिडियो बनाएको एक घन्टापछि त फेरि अब भिडियो आउँदैन रे भनेर चाहिँ कुरा आउँछ होइन।
हो।
धेरैजनाले कमेन्ट गर्नुभयो है, मलाई त विश्वास पनि लाग्थेन क्या अझै, अनि किन कमेन्ट गर्नुभएको छ भनेर फेरि विराट भट्टको अफिसियल फेसबुक पेजमा गएर हेरेको त विराट भट्टले पनि त्यहाँ भनिसकेका रहेछन्, अब प्राविधिक कारणले गर्दाखेरि चाहिँ चलचित्र बाह्र गाउँको चाहिँ ट्रेलर आइतबारको दिनमा सार्वजनिक गर्न सकिएन भनेर भनेका रहेछन् है।
अन्त सर तपाईँ त आइतबार त अब ट्रेलर हेर्छु विराज भट्टको बाह्र गाउँको भनेर बाह्र भित्ता उफ्रिनु भएको थियो, उफ्रिनु भएको थियो, उफ्रिनु भएकै हो
होइन, म उफ्रेकै हो, बाह्र बजी नि उफ्रेकै हो होइन, तर उफ्रेकै हो, तर कस्तो भन्दा त्यही भयो त नि, हात्ती आयो हात्ती आयो फुस्सो भयो नि त मलाई त होइन र।
हो।
मलाई मात्रै होइन, जति पनि विराट भट्टका फ्यानहरू छन् नि उनीहरू अलिकति निराश चाहिँ भएकै छन् यति बेला।
अनि के यो विराज भट्टले गलत गरेका हुन् त?
गलत त भन्न मिल्दैन सर, गलतै त किन भन्ने हो र त्यसरी होइन। उनले अब केही कारणवशै त्यस्तो गरेका होलान्, नत्र आफ्नो फिल्मको ट्रेलर त उनलाई पनि त सार्वजनिक गर्न हतार छ होला नि होइन र।
हाम्रै लागि त हो होइन,
हाम्रै लागि हो, दर्शककै लागि हो। उनले असोजको 24 गते फिल्म लिएर आउँदैछन्। अब उनको चाहिँ अब केही भनौँ न ट्रेलरमा केही मिलाउनलाई, केही गर्नलाई अलिकति अझै उत्कृष्ट ट्रेलर बनाउनुको लागि उनीहरू लागि परेको जस्तो देखिन्छ है, हो कि न त?
के कारणले हुनसक्छ तपाईँको विचारमा? हो एकदम
त्यही भएर चाहिँ अलिकति ढिला भएको होला, तर ढिला आउँछ कडा आउँछ कि, ढिला आउँछ तर कडा आउँछ, सबको सातो पुत्लो खाने खालको ट्रेलर आउँछ। मलाई अब लाग्छ त्यस अब आउने शुक्रबारसम्ममा चलचित्रको ट्रेलर आउँछ, शुक्रबार र शनिबार त पक्का पक्की आउँछ।
आउनै पर्छ। हो एकदम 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 सर, शुक्रबार शनिबारसम्ममा लगभग आउँछ र त्यसपछि फेरि आएपछि बबाल रिभ्यू गरौँला। विराज भट्टको फ्यानहरू पनि प्रतीक्षा गर्नु होला, धैर्य धारण गर्नु होला, के गर्ने होइन। फल के हुन्छ, के अरे प्रतीक्षाको फल के हुन्छ, स्वादिलो मिठो हुन्छ।
प्रतीक्षाको फल होइन, स्वादिलो हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरूले पनि आज हलमा लागेका चलचित्रहरूमध्ये कुन चाहिँ चलचित्र हेर्न जानुहुन्छ त विशेष गरी आज कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.